फलको आशा नराखी कर्तव्य पालना गर्नुहोस्। उदाहरण, एक कलाकारलाई हेर्नुहोस् जसले आफ्नो कला सिर्जना गर्छ, प्रसिद्धिको लागि होइन। सिर्जना गर्ने प्रक्रिया आफैमा रमाइलो र शान्ति दिने किसिमको हुन्छ। त्यसैगरी तपाईँ युट्युबमा मोटिभेसनल भिडियोहरू बनाउनुहुन्छ भने त्यसको उद्देश्य राम्रो काम गर्ने र अरूलाई प्रेरित गर्ने हो, न कि केवल भ्युज र लाइकका लागि। दोस्रो नम्बर, समत्व अर्थात् सुख र दुःखमा समान रहनुहोस्। उदाहरण, तपाईँले अपलोड गरेको युट्युब भिडियोमा प्रशंसा र आलोचना दुवै हुन्छ तथा सफलता असफलता दुवै महसुस गर्न सकिन्छ। तर तपाईँले आफ्नो मनलाई शान्त राख्न सक्नुहुन्छ भने तपाईँको यात्रा सधैँ अग्रसर रहन्छ। त्यसैगरी सफलता नआएसम्म तपाईँ विनम्र र सन्तुलित रहन सक्नुहुन्छ। तेस्रो नम्बर, आत्मज्ञान अर्थात् तपाईँ शरीर होइन, तपाईँ आत्मा हुनुहुन्छ। उदाहरण, तपाईँ आफ्नो इज्जत वा समाजको दबाबले जुझ्नुपर्ने अवस्था आउन सक्छ, तर जब तपाईँले यो बुझ्नुहुन्छ कि तपाईँको शरीर केवल शरीर मात्र होइन, एक अनन्त आत्मा पनि हो, तब तपाईँलाई आफ्नो भित्री गुणहरू जस्तै दया, माया, विवेक, करुणा र रचनात्मकता विकास गर्नतर्फ ध्यान केन्द्रित हुँदै जान्छ। चौथो नम्बर, जीवनको उद्देश्यको स्पष्टता। तपाईँ कर्तव्य गर्नुहोस्, तर परिणामको चिन्ता कदापि नलिनुहोस्। उदाहरण, तपाईँलाई थाहा नहुन सक्छ कि तपाईँको मेहनतबाट कस्तो परिणाम आउनेछ। यद्यपि तपाईँ साँचो उद्देश्य र सही मार्गमा चलिरहनु भएको छ भने परिणामको चिन्ता नगरी अघि बढ्नुहोला। त्यस्तै गरेर नम्बर 5 मा मस्तिष्कको नियन्त्रण अर्थात् मन अशान्त र चञ्चल छ, यसलाई नियन्त्रण गर्नु चुनौतीपूर्ण छ। उदाहरण, युट्युब सामग्री सिर्जना गर्दा तपाईँलाई डर, सङ्कोच वा आलस्यले व्यग्र पार्न सक्छ। भगवान कृष्णको शिक्षा तपाईँलाई आत्मसंयम र मानसिक स्पष्टता विकास गर्न प्रेरित गर्छ, जसले तपाईँलाई तपाईँको लक्ष्यमा केन्द्रित रहन मद्दत पुर्याउँछ। तसर्थ यी माथि उल्लेखित भएका भगवद् गीताका सन्देशहरूलाई पालना गर्दै तपाईँलाई कहिलेकाहीँ निराशा लाग्न सक्छ वा तपाईँ युट्युबमा सफलता प्राप्त गर्ने कुरामा शङ्का गर्न सक्नुहुन्छ, तर तपाईँको प्रयासहरू साँचो र उत्तम काममा आधारित छन् भने भगवानको मार्गदर्शन तपाईँलाई सफलता प्राप्त गर्न मद्दत पुर्याउँछ। धन्यवाद।